साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि म आएको छु अर्को नयाँ भिडियोको साथमा। यदि तपाई पनि अटो किनेर अटो चलाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईको मनमा लागिराखेको होला अटो सिक्न कति टाइम लाग्छ या अनि कुन अटोबाट चाँडो सिक्न सकिन्छ र यदि नेपालमा अटो सिक्नको लागि यस्तो ड्राइभिङ स्कुल छ कि छैन भन्ने बारेमा पक्कै पनि तपाईको मनमा खेलिराखेको होला है। यदि तपाई पनि अटो किनेर चलाउन चाहनुहुन्छ भनेपछि तपाईले अहिलेसम्म एक्ज्याक्टली नेपालमा चाहिँ ड्राइभिङ स्कुल चाहिँ खुलेको छैन अटोकै लागि भनेर। अन्य गाडीहरूको चाहिँ धेरै नै छन् हैन, धेरै नै पाउन सक्नुहुन्छ अन्य गाडीको लागि, तर अटोको लागि विशेष भनेर चाहिँ अहिलेसम्म खुलेको छैन। इभन कुनै कुनै ठाउँमा चाहिँ राख्नु पनि भएको छ होला, तर अहिलेसम्म यो मैले भेटाएको चाहिँ छैन। यदि तपाईले कुनै ठाउँमा देख्नु भएको छ भनेपछि छ, तर भए पनि तपाईको लागि नजिक पर्दैन, भरपाई मिल्दैन भनेपछि तपाई के गर्नुहोस् भनेपछि आज मैले तपाईलाई यो भिडियो पुरा हेर्नुभयो भनेपछि तपाईले यो भिडियोबाटै अटो चलाउन पुरा सिक्नुहुनेछ। यदि तपाई अटो किनेर चलाउन चाहनुहुन्छ भनेपछि चाहिँ तपाई पहिले चाहिँ अटो सिक्नुपर्ने अवस्था हुन्छ। यसको लागि चाहिँ तपाईले सर्वप्रथम बाटोमा यसरी कच्ची बाटोमा हिँडेर, कच्ची पक्की बाटोमा हिँडेर सिक्दा चाहिँ एकदमै राम्रो हुन्छ। किन भनेपछि गाडी पनि अब पहिले खलासी कन्डक्टर गर्दा गर्दै नै ड्राइभर हुने हो, यो पनि सिस्टम एउटै हो। अब यो अलि सानो सवारी साधन भए पनि यसमा पनि पुरा दिमाग लगाउनु पर्छ, यसमा पनि एउटा जिम्मेवारी बोकेर हिँड्ने हो, यसमा धेरै नै लोड लिएर हिँड्ने हो। यस कारणले चाहिँ तपाईले पहिले सिक्नुपर्ने जरुरी हुन्छ। यसको लागि तपाईले कुन सिक्न चाहनुहुन्छ, तपाईले कुन अटो किन्न चाहनुहुन्छ, अब सबै अटो सिक्दाखेरि एउटै होइन र भन्ने सायद तपाईको मनमा पनि खेल्न सक्छ, तर भए पनि सिस्टमहरू धेरै फरक फरकहरू छन् है। अब जस्तै जुन चलिरहेछ यो बजाज अटो, यो बजाज अटोको सिस्टम फरक भन्नाले यसमा ब्याक गियर टिभीएस र ब्याक गियरको सिस्टम फरक छ है। अरू सबै एउटै भए पनि, अरू सबै सिस्टम एउटै हो, तर भए पनि ब्याक गियरमा फरक छ। अब कस्तो हुन्छ भनेपछि हामीले बजाज अटोको ब्याक गियर लगाउँदा मुनिबाट डन्डा तान्नुपर्छ भनेपछि टिभीएस अटोको डाइरेक्ट जस्तो हामीले गियर हान्छौँ त्यस्तै तरिकाले गियर लाग्ने हुन्छ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भनेपछि तपाईले कुनैलाई होइन, अब कति तेल, म तेल पेट्रोल हाल्छु मलाई सिकाउनुहोस् भनेर कति पैसा दिएर उहाँले कतिसम्म खुसी पारेर तपाईँ सिक्न सक्नुहुन्छ, त्यही हिसाबले सिक्दा एकदम राम्रो हुन्छ। र दिनभरि सिक्नुपर्ने पनि छैन। तपाईँले लगभग दिनमा 1 घन्टा जति प्रयास गर्नुभयो भने यदि तपाईँ बाइक चलाउनुहुन्छ भने तपाईँले एकदमै सजिलो तरिकाले सिकिहाल्नुहुन्छ। यदि तपाईँले बाइक पनि चलाउनु भएको छैन भनेपछि अलिकति अप्ठ्यारो हुने हो, होइन भनेपछि यसमा बाइक चलाउनुहुन्छ भने अलिकति फरक मार हुने हो, तपाईँले 1 घन्टामै मजाले सिक्नुहुन्छ। तर भए पनि यसमा लेभल मिलाएर मान्छेहरू राख्नुपर्छ, अनि यस्तै उठेको जमिनमा यस्तो एकदमै दिमाग पुऱ्याएर हाल्नुपर्छ बाटोमा होइन। यसमा किन भनेपछि यो जम्मै तिन पाङ्ग्रे हो, पछाडि दुईवटा अगाडि एउटा हुनाले चाहिँ यो पल्टिन बेर लाउन्न। यसको लागि चाहिँ एकदमै दिमाग पुऱ्याउनु पर्छ। यसको लागि चाहिँ तपाईँले सर्वप्रथम राम्रो तरिका त कुनै न कुनै ड्राइभरलाई भनेर सँगै हिँडेर मात्रै सिक्नुभयो भने एकदम राम्रो हुन्छ। तर एक्लै पनि मजाले सिक्न सक्नुहुन्छ। मैले पनि एक्लै सिकेको, एक्लै मजाले पनि सिक्न सक्नुहुन्छ। तर अलिकति सुरु सुरुमा लोड लिएर हिँड्दा ध्यानपूर्वक हिँड्नुहोला, यसको लागि राम्रो हुन्छ। अब तपाईँले एक दिन चलाएर अब आफूले आँट आइहाल्छ, ए भोलिबाट म चलाइहाल्छु भन्ने त्यस्तो नगर्नुहोला, खालि धेरै चलाउनुहोला। तपाईँले सिक्दा राम्रो बजाजबाट हुन्छ, बजाज अटोबाट सिक्नुहोला। मलाई चाहिँ बजाज नै बेस्ट लाग्छ होइन। अब त्यसको लागि बजाजबाट सिक्नुभयो भने राम्रो हुन्छ। अब जुन अटोबाट सिक्दाखेरि पनि राम्रो त राम्रो भइहाल्छ, अब नराम्रो हुने कुरो त हुँदै हुन्न। जुनबाट सिक्यो त्यहीबाट सिस्टम सिक्दै जाने हो। अब यस्तै अब तपाईँ सिक्न चाहनुहुन्छ भने हाम्रो यहाँ ड्राइभिङ स्कुल चाहिँ छैन। अब ट्रायल दिने सिस्टम सबै त्यो ठुला गाडीकै ठाउँमा हो। त्यो ठाउँमा लगेर हामीले साथीहरूले धेरैजनालाई सिकाएका पनि छौँ हैन। त्यसको लागि चाहिँ तपाईँले आफैले तिर्नुपर्छ त्यहाँ ड्राइभिङ स्कुलको चार्ज चाहिँ, र पेट्रोल हालेर कति दिने अटो मालिकलाई अब त्यो आफैले डिसिजन गर्ने हो। अब हामीले स्कुलमा 500 रुपियाँ फी लिन्छ एक घन्टाको, अनि पेट्रोल हाल्नुहुन्छ र हामीले यस्तै 1000 रुपियाँ दिएपछि हामीले चाहिँ सिकाउँछौँ अरूलाई। अब यस्तै हो, तपाईँ 2 दिनमा क्लियर हुनुहुन्छ चलाउन सक्ने, तर भए पनि उकालो ओह्रालो लोड लिएर हिँड्ने चाहिँ अलिकति विशेष ख्याल गरेर हिँड्नुपर्छ। त्यसको लागि चाहिँ सुरु सुरुमा एकदम कम लोड हालेर तपाईँ हिँड्नुपर्ने अवस्था हुन्छ हैन। अब होइन भनेपछि अलिकति गाह्रो नै हुन्छ, तीन पाङ्ग्रे हो। अब यसै गरी नै तपाईँ सिक्नुहोला हैन। धेरैजना साथीहरूले मेरो सम्पर्क कसरी गर्ने भन्नुभएको छ। मैले मेरो डिस्क्रिप्सनमा हालिदिएको हुन्छु मेरो नाम हैन, त्यो सर्च गर्नुहोला फेसबुकमा, त्यहाँ मलाई भेटाइहाल्नुहुन्छ। त्यहाँ भेट्नुभयो भनेपछि हामी कुराकानी गरौँला। मैले अहिले बजाज अटोको यात्रा गरिराखेको तपाईँ देखिरहनु भएको छ। हामी एकदमै पहाडको जङ्गलको बाटोमा हिँडिराखेको छौँ। त्यस अवस्थामा मैले यो भिडियो बनाएको थिएँ। र यस्तै हो, तपाईँ सिक्न चाहनुहुन्छ भने यसरी नै सिक्नुहोला। सकेसम्म कच्ची बाटोमा हिँडेरै सिक्नुहोला। तपाईँ सम्म बाटोमा हिँडेर यताउति टर्निङमा, उकालोमा अनि घर्कने ठाउँमा।